खल्तीमा पैसा नहुनेले पनि शिक्षा र स्वास्थ्य चाहिँ पाउनु पर्यो, पैसा अलिकति धेरै हुनेले व्यापार गर्नु पाउनु पर्यो क्या, जोसँग जे छ त्यही गर्नु पाउनु पर्यो नि त।
सबैले बुझ्ने हिसाबले चाहिँ एजेन्डा के छ भन्ने कुरा चाहिँ बुझौँ न भन्ने कुरा हो।
त्यो हाम्रो एजेन्डा मेनिफेस्टो तयार पार्दैछु, हरेकको छुट्टा छुट्टै हुन्छ नि त। तपाईँले बुझ्न खोजेको स्वास्थ्यको होला, शिक्षाको होला, पूर्वाधारको होला, सबैलाई सबै चिजको हुँदैन नि त। व्यापार गर्नेलाई व्यापारको होला, किसानलाई खेतको होला।
आएको।
काठमाडौँमा के गरेका छौँ भन्दाखेरि तपाईँको पैसा नहुने विपन्नले चाहिँ प्राइभेट स्कुलमा पनि 10% सिट, कक्षा कोठामा 100वटा सिट छ भने 10वटा सिट चाहिँ विपन्नले पाउँछ, थाहा पाउनु भएको छ होला नि। काठमाडौँको चाहिँ खोला छेउको सार्वजनिक जग्गा हो क्या, त्यो काठमाडौँको चाहिँ खोलाको जग्गा, काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या।
हजुर हजुर हजुर
त्यो बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ क्या, अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त।
हजुर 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 हजुर।
कान्छी यो फोटो खिच, फोटो।
काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यसको गलत नेरेटिभ चाहिँ डोजर जस्तो देखियो।
ए
खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउनु खोजेको।
हजुर हजुर।
खोला छेउभन्दा बाहेक बिचको त त्यो लगत भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा नेपाल सरकारले दिनुपर्छ।
4000 परिवार छ।
त्यो स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले दिने हो कि। जस्तै यहाँको त रियल हो नि त, यहाँको त 40-50 वर्ष अगाडिदेखिको त्यो रियल भयो, रियल भयो।
रियल हो यहाँ जन्मेका हामी यहाँ यो
2048 सालदेखि 23वटा आयोग बन्यो, तर तपाईँहरू अझै पनि
अझै पनि आएको छैन।
अहिलेसम्म लगत सङ्कलन भएको छैन।
के अरे उठाउँदै लान्छन्, कर तिराउँछन् होइन।
उयो कर उठाउँछ त्यति मात्रै छ,
हिजो अस्ति भर्खर तपाईँको यो सरकार ढल्नुभन्दा अगाडि पनि हामीहरूले तपाईँको भूमि आयोगबाट
अब आउँछ भनेर भनिरहेको छ।
यो खास चाहिँ 1 वर्षदेखि 2 वर्षमा हुनुपर्ने काम हो।
आयोरी फर्म सम भरेर सबै गरेर पैसा सैसा कर सबै तिरेको छ हामीले तिर्नुको लागि चाहिँ।
त्यो अस्ति मैले त्यहाँ भनेको थिएँ त, यो चाहिँ भूमि आयोगमा चाहिँ प्रायः पार्टीको मान्छे टिका लगाएर जाने, अनि त्यही आफ्नै पार्टीसँग नजिक भएकोले चाहिँ लाल पूर्जा भए पनि अर्को लाल पूर्जा पाउने भयो, अनि जिन्दगीमा लाल पूर्जा नभएकोले कहिले पनि नपाउने भयो क्या।
सुनेको मैले हेरेको थिएँ तपाईँको हेर्नुको लागि। हजुर हजुर
त्यो सिस्टम चाहिँ सुधार्नु पर्यो भन्ने कुरा हो क्या।
हजुर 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 हजुर।
यो त खास फेरि 1देखि 2 वर्षसम्म।
सुकुम्बासीलाई विस्थापन गर्ने होइन, व्यवस्थापन गर्ने हो। व्यवस्थापन गर्नको लागि
होइन, हामीहरू जतिकैले त हामी बुझ्छौँ होइन, तर सिधा सादा जनता हुनुहुन्छ, गरिब दुखीहरूलाई चाहिँ के छ भन्दाखेरि यही एउटा भएको झुप्रो पनि उठाइदिन्छ भनेर सबैलाई भ्रम छ।
बालेन शाहले उठाइदिन्छ भन्ने मात्रै छ।
तर हामीहरूले त सकेसम्म हामीहरूले त सम्झाइरहेको छ, सम्झाउनुको लागि त होइन।
अनि त्यही भएर हामी आएका छौँ। हामी कसलाई कसलाई के छ भ्रमहरू चिर्दै जानुपर्छ बिस्तारै।
त्यो त त्यही हो।
हामी यसमा पनि पुगिसकेको छौँ कि सर बरु उठाए पनि उठाउँछ, तर यसपालि चाहिँ
घन्टीमै बाजा। यसो गरौँ न अलिकति, ल बालनजी, म अहिले फेरि बोलेँ।
होइन, यसपालि नयाँ सबैले नयाँ नै बनाएर
कमल 5 भनेको लगभग क्षेत्र नम्बर 5 भनेको पहिलादेखि नै एमालेको गढ हो। अब यसमा के छ, अब हाम्रो घन्टीले या स्वतन्त्रले या बालेनजीको आफ्नो व्यक्तिगत के छ,
ए नागरिकताहरू पनि यसो बनेको छैन।
एकछिन पाउनु एकजना।
हाम्रो तपाईँको एजेन्डाहरू के के छन् त्यो पनि हामीले अलिकति बुझ्न पाए राम्रो हुन्थ्यो। तपाईँको लगभग यहाँ एमालेको गढ हामीले चिर्दैछौँ, किनभने युवालाई हामीले देश सुम्पिनु पर्नेछ। त्यो भएर हामी युवाहरू लागिरहेका छौँ। अब हामीले अस्ति पनि दाइसँग कुरा भयो मेरो, बालेनजी कहिले आउने, अब चुनाव आइसक्यो, लगभग आइसक्यो नि त, उहाँका एजेन्डाहरू के छन्, या त बालेनजीको एजेन्डा मात्रै हेरेको स्वतन्त्र पार्टीको एजेन्डा के छ त?
लगाउ न भिडियो त।
भोलि त देशलाई 2/3 बहुमत दिएर बालेनजीलाई प्रधानमन्त्री बनाउने स्वतन्त्र पार्टीको धारणा हाम्रो पनि धारणा हो। हिजो जेएनजी आन्दोलन हुँदाखेरि यत्र बच्चाहरू मरे, के को लागि भन्दा त परिवर्तनको लागि, तर परिवर्तन भएन, देशले परिवर्तन पाएन। अब बालेनजीको योजना चाहिँ के छ त, या स्वतन्त्र पार्टीको एजेन्डा के छ त, हामीले पनि बुझौँ न। तपाईँ हामीले त बुझौँला एउटा कुरो, व्यक्तिगत भेटेर बुझ्ने भन्दा पनि सबैले बुझ्ने हिसाबले चाहिँ एजेन्डा के छ भन्ने कुरा चाहिँ बुझौँ न भन्ने कुरा हो।
त्यो हाम्रो एजेन्डा मेनिफेस्टो तयार पार्दैछु, हरेकको छुट्टा छुट्टै हुन्छ नि त। जस्तै तपाईँले बुझ्न खोजेको स्वास्थ्यको होला, शिक्षाको होला, पूर्वाधारको होला, सबैलाई सबै चिजको हुँदैन नि त। व्यापार गर्नेलाई व्यापारको होला, किसानलाई खेतको होला, हामीलाई कृषिमा के हुन्छ, जो जो मान्छेलाई जे जे सम्बन्धी एजेन्डा बुझ्न मन छ त्यो तयार पार्दैछु। त्यसको छुट्टा छुट्टै सबै बुझाउनलाई अब फागुनको पहिलो सातामा चाहिँ हामी सार्वजनिक गरेर यो क्षेत्रको छुट्टै एजेन्डा हुन्छ, प्रधानमन्त्रीको छुट्टै हुन्छ, पार्टीको छुट्टै हुन्छ, सबै ठाउँको छुट्टा छुट्टै हुन्छ।
यो त हो कि। अब अर्को कुरा के हो भने हामीले अब तपाईँ एक कार्यकाल झन्डै झन्डै मेयर भएर बस्नुभयो काठमाडौँमा, हामीले नेपाललाई स्वास्थ्य र शिक्षा केही मात्रामा कम गर्न सकिँदैन, पुरै निःशुल्क त होइन।
हजुर, यस्तो हो, होइन यस्तो हो।
त्यो भयो भने एउटा कुरो के हुन्छ भने युवाहरू विदेश पलायन हुनु पर्दैन। म पनि 20 वर्ष खाडीमा बसेर आएको हो, हेर्नु अहिले हातमा जिरो हो, बसुन्जेल पैसा हुन्छ, यहाँ आएपछि एउटा व्यवसाय गर्नलाई पनि गाह्रो छ, नेपालको स्थिति त्यो छ।
हजुर,
त्यो भएकोले गर्दा जति सक्दो स्वास्थ्य र शिक्षामा तपाईँले पहुँच दिलाउन सक्नुभयो भने हामीले साँच्चै भन्दा विदेश जानु पर्दैन। म 20 वर्ष भयो विदेश बसेर आएको।
यस्तो काठमाडौँमा के गरेका छौँ भन्दाखेरि तपाईँको पैसा नहुने विपन्नले चाहिँ प्राइभेट स्कुलमा पनि 10% सिट, कक्षा कोठामा 100वटा सिट छ भने 10वटा सिट चाहिँ विपन्नले पाउँछ, थाहा पाउनु भएको छ होला नि।
हजुर।
त्यो फेरि देशभरिकाले पाउने हो कि वर्षको 20-30 हजारले पाउँछ र अहिलेसम्म 60-70 हजारले पाउनुभयो। त्यसको पैसामा हिसाब गर्ने हो भने त्यो 50-60 अर्ब रुपियाँ बराबर भयो क्या। त्यो भनेको सुरुमा त विपन्नलाई दिन सक्नु पऱ्यो नि त। 100% फ्री त हाम्रो संविधानमा लेख्नु त लेख्यो, बजेट छैन। 19 खर्ब बजेटले 100% पैसा हुनेलाई पनि फ्री भन्ने चाहिँ हुँदैन। तर हुनु चाहिँ के पर्यो भन्दाखेरि खल्तीमा पैसा नहुनेले पनि शिक्षा र स्वास्थ्य चाहिँ पाउनु पर्यो, पैसा अलिकति धेरै हुनेले व्यापार गर्नु पाउनु पर्यो क्या, जोसँग जे छ त्यही गर्नु पाउनु पर्यो नि त। तर शिक्षा र स्वास्थ्य चाहिँ सबैले पाउनु पर्यो भन्ने कुरा चाहिँ हो। त्यो बिस्तारै बिस्तारै जाने हो, एकैचोटि चाहिँ हुँदैन।
अब यो बजेट छैन भन्ने कुरामा हामीले प्रदेश संरचना खारेज गर्यौँ भने बजेट त हामीसँग इनफ हुन्छ नि।
होइन, बजेटमा त्यो प्रदेश संरचनाकै बजेट छ कि होइन?
धेरै धेरै खर्च छ नि प्रदेशमा त,
छैन, त्यो न्यून खर्च, त्यो तलबमा जाने न्यून खर्च हो क्या। त्यो पनि एउटा भ्रम हो क्या,
भत्ता सत्ता अब सुकिया सुकिया गर्दा धेरै खर्च छ नि बालेनजी। यो
त्यो होइन। मन्त्रीले सांसदले खाएको तलबले देश डुब्या होइन क्या, तिनीहरूले अर्को
हामी यहाँबाट हिँड्न लाग्यौँ,
भ्रष्टाचार गरेकोले हो त्यो
बाहिर
यहाँबाट हिँड्न लाग्यौँ।
त, भ्रष्टाचार गरेकोले
गरेर देश डुब्या हो क्या।
हुन्छ ल, अहिले हामी निस्किन्छौँ है।
हो। ल ल।
5 मिनट 5 मिनट लाग्यो।
झापा भनेको त एमालेको गढ हो नि त।
हो।
एउटा व्यक्तिले झन्डा गरेर तँलाई म यहाँबाट लखेट्छु भन्नु गजब होइन। हिजो माओवादीका पालामा त ऊ बागबजारमा मान्छे हिँड्न पनि दिँदैन, प्रचण्डतिर यसो ठाडो शिर गरेर हेऱ्यो भने पनि शिर छेदन गरिदिन्थ्यो।
हो।
मेरै आँखा अगाडि तपाईँ टक टक मान्छेको टाउको काट्नु भएको छ। अनि यो बहुविवाह के के जुवा तास खेल्नेलाई त पुरै रेस्ट्रिक्सन थियो नि त, त्यो गर्नुभएको छ।
हो।
के का लागि गर्नुभएको यो भनेको प्रश्न यसो निहुरिरहेछन् उनीहरू, के का लागि मान्छेको टाउको काट्नु भएको थियो हिजो? पुँजी यस्तो चिज हो जुन तल पैतालादेखि माथि शिरसम्म राल र खकारले बेरिएको हुन्छ। भाइलाई पनि अनुभव होला कति घिनलाग्दो चिज हो त पैसा। एउटा साथीसँग पैसाको कारोबार गर्नुहोस् त के हुन्छ?
हो।
डेफिनेटली त्यो दुश्मन हुन्छ, कुनै हालतमा त्यो मित्र हुँदैन। अब के को कारणले? सबैभन्दा कुख्याति प्रचण्ड। यहीचोटि पनि छोरीको पनि छ, मेरो विचारमा बुहारीको पनि छ, अर्की एउटी जेठी बुहारीलाई पनि टिकट दिने कुरा थियो, के गरे मलाई थाहा छैन।
हो।
प्रभु शाहको हस्बेन्ड वाइफ, अर्को त्यो एउटा के जाति रघुवीर महासेठ भन्ने छ नि, उनीहरू त क्याबिनेट र मन्त्री समेत हस्बेन्ड वाइफ, लोक लज्जा सबै छोडे क्या यिनीहरूले त।
उम्, उम्,
त्यो जम्मैलाई एक ठाउँमा राखेर माथिबाट रासोपाले टाउकामा हानेको यही त कुरा हो नि। प्रचण्डको डाइनामिजम हेर्नुहोस्, त्यस्तो भणुवालाई ल्याएर शिक्षा मन्त्री बनाए, त्यो बादल हेर्नु त फटा, त्यस्तो बुढोलाई मोहन वैद्यलाई पार्टी फुटाउन लगाए, डिलमा पुर्याएर बुढालाई लात लगाएर फर्केर आए।
उम्, उम्,
प्रचण्डको डाइनामिजम हेर्नुहोस् त, उसैलाई गृहमन्त्री बनाइदिए। नारायण काजीले मलाई फोन गरे, डाक्टर साहब यो बाँसबारीको जग्गा ल्याउने पनि मै हुँ, यो नक्कली भुटानी उठाउने पनि मै हुँ,
उम्,
अरू जति पनि यस्ता किसिमका कुकर्मीहरू छन् ती सबै कुकर्मीहरूलाई यो कृष्णबहादुर महरालाई, यो फटालाई जेलमा ल्याउने पनि मै हुँ। यत्रो काम गर्ने मान्छेलाई हजुरले यस्तो भनिदिने यो त अन्याय भएन भने फोन गरेर मैले हात उठाएँ, सरी भने।
उम्,
दुर्गा प्रसाईले भने त पुटिनको एक घन्टामा 1 लाख लाइक कमेन्ट आयो भनेदेखि बालेन शाहको 10 लाख आउँछ अरे, कहाँबाट आउँछ त्यो? त्यति बेर जिउँदा थिए, अहिले मरिसकेका छन्, त्यही भिन्नता छ। यति गर्दा पनि हामी 10 सिट जित्छौँ भन्न सकेका छैनन् नि उनीहरूले।
उम्।
कहिले काठमाडौँ, कहिले चितवन, कहिले गोर्खा, अब अहिले चाहिँ कहाँ पश्चिम रुकुम होइन, रुकुम पूर्व, अनि नेक्स्ट चाहिँ मैले ताक्लाकोट भन्दैछु कि।
रुकुम रुकुम पूर्व।
ताक्लाकोट कहाँ पर्छ भाइलाई थाहा छ? थाहा छैन? टिबेट। मलामी पनि गएर दुःख व्यक्त पनि गर्न भनिरहेछ नि त, हाई हाई त बालेन शाहको छ त। अनि यो र जेन्जी आन्दोलनको बिचमा, सिंहदरबार जलाउनेको बिचमा केही फरक छ कि छैन? त्यसकारण यो लुसिफर हो कि भन्ने प्रश्न उठाइदिएको छ। प्रश्न उठाउनु त पाइयो नि त। एउटा एउटा ब्यानर, एउटा एउटा नारामा उनीहरू देश लुट्ने लुच्ने भन्दा परतिर केही पनि गरिरहेका छैनन्। कुरा यति हो। पृथ्वीनारायण शाह र महेन्द्रले जति गरे गरे, पुष्पलाल र बिपीले जति गरे गरे, त्यही नै लास्ट हो। यत्रो संविधान उत्तानो टाङ्ला त्यहाँ लम्बसार परिरहेछ, कहाँबाट कहाँबाट आएका मान्छेहरू हामी प्रधानमन्त्री भनेर हिँडिरहेछन्। यिनीहरू त बोझ हुन् नि नेपालको राजनीतिका, नेपाल राष्ट्रका लागि त यिनीहरू त बोझ हुन्। यिनीहरू त अस्ति नै पनि जति भयो यिनीहरूकै कारणले त हो नि यो सबै सिंहदरबार जल्ने कुरा। अहिले त हामी बिचैमा हराएको बटुवा जस्तो भइरहेछौँ। कता गइरहेछौँ हामी? ल भन्नु त भाइ, एउटा पत्रकार हो, यो देश कता हिँड्दैछ ल भनिदिउ मलाई। हिन्दू धर्मको मर्म चाहिँ त्यो छ। अनि ऊ त्यहाँ दलित बनाएको छ, ऊ त्यहाँ आइमै भनिदिएको छ, ऊ त्यहाँ कुनै के मतवाली भनिदिएको छ, त्यस्तो पनि हुन्छ। त्यसो भने अहिले सबैभन्दा धेरै जाँड कसले खान्छ भन्नु त?
नेपालमा सबभन्दा धेरै जाँड कसले खान्छ ल भन्नु मलाई। अहिले चाहिँ साउथ एसियामा सबैभन्दा धनी र सम्भ्रान्त कोही छ भने त्यो धर्मको ब्यानरमा बसेको मान्छे छ। पशुपति परिसरको हाकिम पनि घुसपेसबाट नियुक्ति हुन थालेपछि के बाँकी रह्यो त? रवि लामिछानेको ट्र्याक गलत छ, तर उनलाई जसरी लखेटिएको छ त्यो प्रतिशोधपूर्ण हो, यति भनिदिएको छ मैले। एउटीले त म रवि लामिछाने कि कान्छी भन्छन् मलाई सम्म भनेको सुने मैले, त्यो ठिक हो भन्न सक्दिनँ नि म त। रासोपासँग कुन चाहिँ पद बाँकी छ जो मलाई दिन्छ? राजदूतको पदहरू यिनीहरू मलाई भनिरहेका हुन्छन्, त्यसलाई 3-4 करोड खर्च गर्नुपर्छ भन्ने कुरा बच्चालाई पनि थाहा छ। बाबु यो रासोपाले मलाई दियो भने कुन चाहिँ पद दिन्छ होला त जसको आकाङ्क्षी म छु? प्रोफाइल लक गर्ने अनि फ्रेन्ड रिक्वेस्ट पठाउने भनेको त मै माग्ने ढुङ्ग्रो लुकाउने जस्तो हुन्छ। Why profile locked Kiran Babu? Because you are much handsome. Profile lock गरेर समाजमा तिमीहरू किन आइरहेको हुन्छौ त? एकले अर्कालाई सिद्ध्याउने जुन पद्धति हाम्रो समाजमा छ, यसले त हामीलाई ठिक ठाउँमा लैजाँदैन नि त।
हजुर।
कमसेकम जनै लाउने हो भने बाबा, कमसेकम जनै आफू त बनाऊ कमसेकम। यो त देश सिद्ध्याउने मान्छे हो नि यिनीहरू त। यो देश जोड्ने चाहिँ क्रान्तिकारी कि यो देश सिद्ध्याउने चाहिँ क्रान्तिकारी भन्ने मैले प्रश्न उठाइदिएको यहाँ हो। 7 क्लास पढेको लठुवा म परराष्ट्र मन्त्री हुँ भन्दै हिँड्छ हरामी। मलाई आधी घन्टा अगाडि पनि उम्मेदवार हुन्छु भन्ने थाहा थिएन, मलाई चुनावमा आउनु पर्ने रहेछ, आफू चाहिँ वैज्ञानिक अरे। ल हेर, त्यस्तो पनि वैज्ञानिक हुन्छ? समाजलाई ढाँटेको हो नि यो। उनीहरूलाई थाहा थियो योजनाबद्ध उनीहरू त्यहाँ गएका हुन्, योजनाबद्ध यहाँ आएका हुन् र योजनाबद्ध उनीहरू चुनाव जित्न चाहन्छन्। सुशीला कार्की एकाएक प्रधानमन्त्री भएकी हुन् त। सुशीला कार्की र अहिलेको गृहमन्त्रीको आवाज त्यहाँ छ, त्यो नेतालाई किन भाग नदिएको, त्यसलाई त मार्नुपर्ने भनिरहेछ।
हो।
यस्तो व्यक्ति पनि प्रधान न्यायाधीश, न्यायाधीश, आमा, महिला हुनसक्छ, पत्याइदिने हामीले। बालेन ओली हर्क यो तुलनीय नै होइन नि, यो त पिँढी नै अर्कै हो, विचार नै अर्कै हो। मैदान खाली गरिदिनु पर्थ्यो केपी ओलीले, त्यो गरेको भए यहाँ शङ्कर पोखरेल हुन्थ्यो। त्यो रिमा विश्वकर्माले भनेको यो केपी ओली जस्तो अनैतिक र स्तरहीन नेतासँग हाम्रो बालेन शाह जस्तो महान नेतालाई हामी जोड्दै नजोड्ने हुनाले हामीले नै चाहिँ डिबेटमा भाग नलिनु भनेको हो भन्ने रिमार्कसम्म यो आँखाले देख्नु पर्यो। रिमा विश्वकर्माको के योगदान हो नेपालको राजनीतिमा भने गीत सङ्गीतमा कलाकारको रूपमा उनको उल्लेखनीय स्थान हो, त्यो कुरा मैले माने। त्यो तले केपी ओलीलाई यसरी मुख लाग्नु भनेको त वास्तवमा यो त साह्रै ठुलो विसङ्गति हो नि। अब बुढो गोरुले गाई ओगटेर के हुन्छ ल भन्नु त, तर त्यो गोरुले बुझ्नु पर्यो नि त। त्योले बुझेन भनेदेखि बर गोरु आएर त्यो सिङ फुकालिदिन्छ बुढो गोरुको। बतासे अन्डाले चल्ला निस्किँदैन भन्ने कुरा सही हो, तर केपी ओलीलाई सोधिदिनु न बतासे अन्डा कसरी निस्किन्छ? राप्रपाले त गएकै वर्ष यो काम गर्यो, अस्तित्वमा आयो नि त राजेन्द्र लिङ्गदेनको राप्रपा। कमल थापा त सिधाइदिन्थे यसलाई। बालेन शाह त्यहाँ जानु गलत हो, मैले नै भनिदिएपछि फाइनल भएको नि, किन कराइरहनु पर्यो भने केपी ओलीले अदालतले मुद्दालाई अल्झाइराखेर अनि घाँटीमा तरवार लड्काइरहने हो? अदालतको काम त्यो हो। अदालतको त शीघ्र निर्णय गर्ने हो नि त, जस्टिस डिले जस्टिस डिने, त्यो पढेर आएका न्यायाधीशहरू क्षतिपूर्ण हुन्छ है श्रीमान। फेरि यस्तो तपाईँहरूले गर्नुभयो भने अहिले सर्वोच्च मात्रै जलिरहेछ, सुनिल शर्माले त भनि नै रहेछ भोलि मान्छे जल्छन् भनेर। देशै गए त हुन्छ भन्ने ठाउँ भन्ने बेलामा के को नागरिकता भन्ने लाग्छ। फेरि तल चाहिँ तोडफोड पनि हुनसक्छ, चोरी पनि हुनसक्छ, के हो त त्यो सच्चाइ चाहियो नि त पहिला। जस्तो अहिलेको गणतन्त्र धर्मनिरपेक्ष सारा कुरा छ, समावेशीयता छ, यो सबै त माओवादी के हो? अब यो राम्रो हो कि राम्रो होइनमा पक्षधरता हुने भयो। कसैले यो धर्मनिरपेक्ष हुनाले धार्मिक द्वन्द्वतिर गयो, जातीय द्वन्द्वतिर गयो, पहिचानको कुरा गर्नाले साम्प्रदायिकता उठ्यो, यावत कुराहरू भन्छन्। त्यो कोणबाट हेर्दाखेरि यो गलत भयो। तर सबैको पहिचान त चाहियो, सबैको धर्मले त पहुँच त पाउनु पर्यो, सबैको प्रतिनिधित्व हुनु पर्यो नि त। यो हिसाबले सही भयो, गतिशील भयो। तर त्यो नाममा उनीहरूले के गरे, आफ्नो छोरी बुहारी यो लानमा सबैभन्दा कुख्याति प्रचण्ड, यहीचोटि पनि छोरीको पनि छ, मेरो विचारमा बुहारीको पनि छ, अर्की एउटी जेठी बुहारीलाई पनि टिकट दिने कुरा थियो, के गरे मलाई थाहा छैन।
हो।
अब तराईतिरको हामी भनेको भनेको थियौँ। आज मैले एउटा तराईकै एउटा के यादव यस्तै के नेताको मैले सुनिरहेको थिएँ, पहिलोचोटि समय अवसर आयो सम्धीलाई बनाउनु भयो, दोस्रोचोटि आयो छोरीलाई बनाउनु भयो, तेस्रोचोटि आयो बुहारीलाई बनाउनु भयो भन्दै गरेको सुन्थेँ। मधेसी नेताहरूले यो हामी पहाडेले हामीलाई इत्यादि गरे, हामीलाई पहुँच्दैनन्, प्रतिनिधित्व दिएनन् भने आखिर मधेसीको पनि त त्यही रहेछ नि संस्कार त। सबैका सब प्रभु शाहको हस्बेन्ड वाइफ, अर्को त्यो एउटा के जाति रघुवीर महासेठ भन्ने छ नि, उनीहरू त क्याबिनेट र मन्त्री समेत हस्बेन्ड वाइफ, लोक लज्जा सबै छोडे क्या यिनीहरूले त। त्यो जम्मैलाई एक ठाउँमा राखेर माथिबाट रासोपाले टाउकामा हानेको यही त कुरा हो नि। यो सिंहदरबार जलाउँदा समेत यो ठिक हो, अदालत जलाएको पनि ठिक हो भन्ने ठाउँमा त्यति आक्रोश थियो क्या मान्छेमा। नत्र भने झापामा गएर एउटा फिट्टो व्यक्तिले, ती बहिनीले मलाई जे भने पनि झापा भनेको त एमालेको गढ हो नि त, एउटा फिट्टो व्यक्तिले झन्डा गएर तँलाई म यहाँबाट लखेट्छु भन्नु गजब होइन?
हो
त्यो कल्पना पनि गर्न नसकिने कुरा। हिजो माओवादीका पालामा त ऊ बागबजारमा मान्छे हिँड्न पनि दिँदैन, प्रचण्डतिर यसो ठाडो शिर गरेर हेऱ्यो भने पनि शिर छेदन गरिदिन्थ्यो।
हो
अहिले एउटा भिडियो यहाँ आइरहेको छ, मैले पनि सेयर गरिरहेको थिएँ। त्यहाँ एकजना लेडीले चाहिँ त्यो हित पाण्डे यस्तै के नाम गरेको नेता, गोर्खाको नेता कि जस्तो लाग्छ मलाई, मञ्चमा एमालेको पनि छ त्यहाँ मञ्चमा, मेरै आँखा अगाडि तपाईँ टक टक मान्छेको टाउको काट्नु भएको छ। अनि यो बहुविवाह के के जुवा तास खेल्नेलाई त पुरै रेस्ट्रिक्सन थियो नि त, त्यो गर्नुभएको छ।
हो
के का लागि गर्नुभएको यो भनेको प्रश्न यसो निहुरिरहेछन् उनीहरू, के का लागि मान्छेको टाउको काट्नु भएको थियो हिजो? समावेशीताले, अब त्यो चाहिँ मैले भनेको समावेशिता त ल्यायो माओवादीले, तर को समावेश भयो त त्यहाँ? छोरी बुहारी, अब साथीहरू स्वास्नी नभन्नु भन्छन् मलाई। अब त्यो शेरबहादुरको हेर्नु त त्यस्तो पनि हुन्छ लोकतन्त्र। अब अहिले पनि त्यो त्यो देवेन्द्र पौडेल भन्ने एउटा थियो नि माथिको बागलुङको नेतो, त्यसले त्यो चम्पासिंह भन्नेलाई हटाएर आफ्नै स्वास्नीलाई राखेको छ अरे त्यहाँ फेरि।
हो
यति भन्दा पनि ल अब यो डाइनामिजम हो त, यो हिसाबले डाइनामिजम पनि देखाउने दाँत रहेछ यिनीहरूको भन्ने त नाङ्गै छ, तर स्विफ्ट गर्नमा चाहिँ उनीहरू माहिरै छन्। जस्तै देवेन्द्र पौडेलकै भनौँ न, हुत्तिएर बाबुरामलाई भाँड भैलो गरेर पार्टी फुटाउने ठाउँमा पुर्याए, यसो हेरे यहाँ त पार लाग्दैन, फनको फर्केर यहाँ आए।
हजुर।
अब प्रचण्डको डाइनामिजम हेर्नुहोस्, त्यस्तो भणुवालाई ल्याएर शिक्षा मन्त्री बनाए, त्यो बादल हेर्नु त फटा, त्यस्तो बुढोलाई मोहन वैद्यलाई पार्टी फुटाउन लगाए, डिलमा पुर्याएर बुढालाई लात लगाएर फर्केर आए। प्रचण्डको डाइनामिजम हेर्नुहोस् त, उसैलाई गृहमन्त्री बनाइदिए। अब हेर्नुहोस् त यो बादलको भूमिका, त्यो बादललाई बादल बनाएको त त्यही माओवादीले हो नि त, त्यही प्रचण्डले हो।
हो
अब यो टोपबहादुर फटा भित्रभित्रै चाहिँ भुटानीमा लागेको रहेछ, तर अवसरवादी पनि छन् प्रचण्ड। बाबुरामसँग जाला टोपबहादुर भनेर, किनभने टोपबहादुर लोकप्रियता गुल्मीले देखायो, दुई दुईचोटि उहाँ चुनाव जिते नि त, लोकप्रिय नेता भन्ने कुरा थाहा रहेछ प्रचण्डलाई। तिमीलाई बरु म यतै माल दिन्छु, बाबुरामसँग नजाऊ भने उप प्रधानमन्त्री बनाएर राखिदिए। फटा अब जेलमा पुग्यो, भित्रभित्रै भुटानी बेच्दो रहेछ। यसकारण मैले भनेको प्रचण्ड चाहिँ डाइनामिक लिडर हुनु। अब यिनीहरूको जतिको पनि मैले यहाँ नाम लिएँ नि, टोपबहादुरको लिएँ, सुनिल पौडेल भन्नेको लिएँ, नारायण काजीको लिएँ, अर्काको लिएँ, उनीहरू कहिल्यै मुख लाग्दैनन्। यो अहिलेका भन्दा धेरै महान भन्ने कुरा चाहिँ मैले यस कारणले भनेको। झोलेर चाहिँ यो केपी ओलीको भनिदिन्छन् अब, तर उनीहरू कहिले मुख लाग्दैन। हामीले केपी ओलीलाई पनि कति गाली गऱ्यौँ, कहिले पनि मुख लाग्दैन उनीहरू। उल्टो नारायण काजीले त मलाई अस्ति फोन गरेको थियो, किनभने यिनीहरू चाहिँ अब यिनीहरूको चरित्र हेर्नु न, प्रतिनिधि सभामा भिड्छन्, हार्छन्, राष्ट्रिय सभामा उक्लिन्छन्, त्यो हुँदासम्म खान्छन्, बिचैमा छोडेर फेरि प्रतिनिधि सभाको चाहिँ उम्मेदवारी दिन्छन्।
हो
यी फटाहरू हुन् यिनीहरू। यही कारण यिनीहरू हार्ने कुरा पक्का छ भन्दै थिएँ। नारायण काजीले मलाई फोन गरे, डाक्टर साहब यो बाँसबारीको जग्गा ल्याउने पनि मै हुँ, यो नक्कली भुटानी उठाउने पनि मै हुँ, अरू जति पनि यस्ता किसिमका कुकर्मीहरू छन् ती सबै कुकर्मीहरूलाई, यो कृष्णबहादुर महरालाई, यो फटालाई जेलमा ल्याउने पनि मै हुँ। यत्रो काम गर्ने मान्छेलाई हजुरले यस्तो भनिदिने यो त अन्याय भएन भने फोन गरेर मैले हात उठाएँ, सरी भने। यस कारणले होइन कि उनले यो महान काम गरेका छन्, यिनी महान व्यक्ति हुन्, यस कारणले मुख लागेनन्, गाली गरेनन्। अहिले यही कुरा रवि लामिछानेलाई भन्नु त के हुन्छ? एकचोटि भनेर हेर्नुहोस् त के हुन्छ? बालेन शाहलाई भनेर हेर्नुहोस् के हुन्छ? दुर्गा प्रसाईले भने त पुटिनको एक घन्टामा 1 लाख लाइक कमेन्ट आयो भनेदेखि बालेन शाहको 10 लाख आउँछ अरे, कहाँबाट आउँछ त्यो? भनेपछि त्यसरी उनीहरूले एउटा टिम बनाएर आएको हुँदो रहेछ त्यहाँ लखेट्ने अनि मान्छेलाई। त्यसकारण त्यो प्रवृत्ति चाहिँ डाइनामिजम हो के, मैले त्यसलाई चाहिँ सङ्केत गरेर भनेको हो।
डाक्टर साहब, अब 62 63को रापतापको प्रचण्ड र अहिले आएर 15 10 10 15 हुँदै आज 23वटा दललाई मैले घटक बनाएँ, अझै जोडिँदैछन् भन्ने प्रचण्डमा के भिन्नता छ?
कोसँग भिन्नता अरे?
62 63मा रापताप भएका प्रचण्ड आज आएर 10-15वटा घटकलाई मैले मिलाउँदै मिलाउँदै नेपाली कम्युनिस्ट पार्टी बनाएँ, अझै साथीहरू जोडिन्छन् भन्ने प्रचण्डमा चाहिँ के भिन्नता छ भन्ने?
होइन, भिन्नता त उनले नै भनेको छ नि। त्यति बेर जनमुक्ति सेना थियो, वाइसिएल थियो, गोलीगट्ठा थियो, त्यति बेर त रापताप थियो, अहिले त समाप्त भयो उनले नै भनेको छ नि, त्यही नै भिन्नता छ। त्यति बेर जाजल्लो मान्छे जिउँदा थिए, अहिले उनीहरू मृत छन्। जिउँदो र मरेकोमा त फरक होला नि त। त्यति बेर जिउँदा थिए, अहिले मरिसकेका छन्, त्यही भिन्नता छ। जिउँदो र मरेकोमा कति फरक छ भनिदिनु त, त्यही भिन्नता छ।
आज 10-15 हुँदै 23वटा घटक पुग्दैछन्, विभिन्न कम्युनिस्ट र समाजवादी घटक मिलाएर एउटा नयाँ राष्ट्रिय शक्ति निर्माण प्रचण्ड।
त्यो उनको आत्मश्लाघा हो। त्यो कतिवटा घटक छ, कतिवटा के छ भन्ने कुनै अर्थको कुरा होइन। त्यहाँ कतिको ओज छ, कतिको शक्ति छ, कतिको अर्थ छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। यति गर्दा पनि हामी 10 सिट जित्छौँ भन्न सकेका छैनन् नि उनीहरूले। वामदेवले हाम्रो दल बहुमत हुन्छ भन्ने कुरा अर्कै हो। अब उनले बहुमत हुन्छ भन्नुको के अर्थ हुन्छ? उनीहरूले टिकट पाएनन्। किन टिकट पाएनन्? यही दुष्चरित्रले गर्दाखेरि। यो सब अहिलेको भाँडभैलो आउन पछिल्लोचोटि विद्या भण्डारी हुन् भनेदेखि अघिल्लोचोटि वामदेव आफै हुन्। अब वामदेव हारे, अब आफ्नै कारणले हारेका हुन् नि। कहिले चाहिँ प्युठान, कहिले चाहिँ बर्दिया। अब अहिले यिनै पनि भनौँ न, प्रचण्डकै भनौँ न, कहिले काठमाडौँ, कहिले चितवन, कहिले गोर्खा, अब अहिले चाहिँ कहाँ पश्चिम रुकुम होइन, रुकुम पूर्व।
रुकुम पूर्व,
अनि नेक्स्ट चाहिँ मैले ताक्लाकोट भन्दैछु कि ताक्लाकोट कहाँ पर्छ भाइलाई थाहा छ? थाहा छैन? टिबेट पाइन्छ त टिबेटमा टिकट। त्यस कारण हारे पनि जिते। मैले बालेन शाहलाई भनेको कुरा यही थियो, कर्मको हिसाबले काठमाडौँलाई निर्वाचन क्षेत्र बनाउने हो, जन्मको हिसाबले रौतहटलाई बनाउने हो। अब झापा हान्न त जोरी खोज्न, तर उनीहरू के भन्छ, उनीहरूको फेरि आफ्नै तर्क छ। यो सबै राजनीतिको समस्याको जड भनेको ओली हो। ओलीलाई जडैबाट चाहिँ नस्तिनामुद गर्नको लागि त्यहाँ जानु परेको हो। जानुको अर्थ यो हो भनेका छन्। त्यो त रेसनल त छ नि त, वास्तवमा ओलीको फटाइ त छ नि त, यिनीहरूले रिटायर त हुनुपर्ने हो नि त, यिनीहरू दण्डनीय मान्छे त हुन् नि। त्यस कारण यसरी चिजलाई हामीले राखिदिने हो। तेरो मेरोबाट हामी गयौँ भनेदेखि झोले भनेको त्यही हो, त्यो काम हामीले गर्नुहुन्न भन्ने। यति गर्दा पनि कमैयाहरू मुख लागिरहेका हुन्छन् क्या, कहिले के भनिरहेका हुन्छन्, कहिले कसो भनिरहेका हुन्छन्। तिनीहरूलाई पनि सँगसँगै लिएर जानुपर्ने छ हामीले। भाइ त कमैयाको तहबाट उठ, तैँले कसैको झोले बोकेर तैँले मरि शहीदै भए पनि उसले परिणाम अहिले नि यही भनौँ न, यही जेनजी आन्दोलनमा 77-78 जनाले चाहिँ अमरत्व प्राप्त गरे, के पाए उनीहरूले ल भन्नु त? आँसु र पीडा बाहेक पाए के उनीहरूले? बालेन शाह त भन्दै थिए यो 27 वर्षभन्दा मुनिको कोही पनि चाहिँ त्यो आन्दोलनमा नजोडिनु, मलामी पनि गएर दुःख व्यक्त पनि गर्न भनिरहेछ नि त।
हो
हाई हाई त बालेनै शाहको छ त। अनि यो र जेनजी आन्दोलनको बिचमा, सिंहदरबार जलाउनेको बिचमा केही फरक छ कि छैन? त्यसकारण यो लुसिफर हो कि भन्ने प्रश्न उठाइदिएको छ। प्रश्न उठाउनु त पाइयो नि त। एउटा मैले सुनिरहेको थिएँ, जुन बेला प्रश्न उठाउन पाइएन त्यो बेला चाहिँ डेमोक्रेसीकै अन्त हुन्छ अरे। डेमोक्रेसी मात्रै यस्तो सिस्टम हो जहाँ प्रश्न उठाउन पाइन्छ। जस्तो एउटै प्रश्न यो सागर ढकाल भन्नेले उठाउँदा शेरबहादुर जुन बौखलाएका थिए त्यहाँ कहाँ हो, त्यसपछि ओह्रालो लागेको शेरबहादुर कहिले कहिले उक्ले त शेर के भयो त आज?
हजुर, साझा सवालमा
बाबु तिमीले भनेको यस्तो ठिक भनिदिएको भए आज यो दिन नै आउने थिएन। त्यस कारण प्रश्नको सामना गर्नुपर्छ, प्रश्नको उत्तर दिनुपर्छ, प्रश्न उठाउन स्वाभाविक हुन्छ र लोकतन्त्र मात्रै यस्तो सिस्टम हो जहाँ प्रश्न उठाउन पाइन्छ।
डाक्टर साहब, प्रचण्डको कुरा गर्दाखेरिमा जब नेपाली कम्युनिस्ट पार्टी उहाँले बनाउनु भयो, आउने आउँछन् नआउने आउँदैनन्, हामी अगाडि बढ्यौँ, रेलगाडी छुटिसक्यो, जो चढ्छ चढ्छ नचढ्ने छुट्छ भन्ने प्रचण्ड आज अझै जोडिए हुन्थ्यो, अझै जोडाउन पाए हुन्थ्यो, अझै आइदिए हुन्थ्यो भन्ने मनस्थितिमा छन्। उनले त्यो बेला के कारणले त्यसो भने, अहिले किन यसो भन्दैछन्?
होइन, त्यो बेला यिनै जनार्दनहरूले चाहिँ न्याङ न्याङ गुङ गुङ गर्दै थिए, त्यसकारण आउनुको विकल्प छैन, आउँ अन्यथा छुटिन्छ भनेको थियो। अब जनार्दनले नगएको औचित्य पुष्टि गर्छन् कि गर्दैनन् पर्खेर हेरौँ न हामी। त्यस बेला मात्रै उनले के भनेको हो त्यो कुरा बुझिन्छ। अब तर जनार्दनहरूको प्रवृत्ति त माओवादीभित्र पनि जिउँदै रहेछ भन्ने कुरा यो सिन्धुलीको प्रकरणले पनि देखाएको छ, दाङको प्रकरणले पनि देखाएको छ। अब आएराम गएरामवाला प्रवृत्ति त नेपालको राजनीतिमा पनि हाबी नै छ। अब यो आहुतिको पार्टीबाट 12-13 जना फेसबुकको मात्रै क्रान्ति भयो, यसले चाहिँ क्रान्ति आउँदैन भनेर उनीहरू त्यहाँबाट चाहिँ फर्केर प्रचण्ड भए ठाउँमै आइराखेका छन्। अब यो पल्टुरामहरूको त बिगबिगी छ अहिले पनि, किन यी जम्मै अवसरवादीहरू हुन्, यिनीहरू कोही कम्युनिस्ट पनि होइनन्, कोही डेमोक्रेट पनि होइनन्, यिनीहरू कोही राष्ट्रवादी पनि होइनन्, यी सबै चाहिँ मातृभूमि चुस्नेहरू हुन्। यिनीहरू एउटा एउटा ब्यानर, एउटा एउटा नारामा उनीहरू देश लुट्ने लुच्नेभन्दा परतिर केही पनि गरिरहेका छैनन्। कुरा यति हो। पृथ्वीनारायण शाह र महेन्द्रले जति गरे गरे, पुष्पलाल र बिपीले जति गरे गरे, त्यही नै लास्ट हो। पुष्पलालले कम्युनिजमको सूत्रपात गरिदिए, बिपी कोइरालाले प्रजातन्त्रको सूत्रपात गरे, पृथ्वीनारायण शाहले यो देश जोडे, महेन्द्रले पूर्वाधार खडा गरिदिए। बाँकी सबैले यसलाई लुच्नेभन्दा परतिर केही पनि गरेको म देख्दिनँ। दुर्भाग्य यो देशको। अब अहिले आएर यो देश रहन्छ कि रहँदैन, चुनाव हुन्छ कि हुँदैन, यस्तोमा लडाइँ छ हाम्रो। न हामीले वैचारिकीलाई चाहिँ निश्चित गर्न सक्यौँ। अहिले पनि भर्खर भर्खर बल्ल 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 यो गणतन्त्र, धर्मनिरपेक्षता, संविधान सभा मार्फत संविधानको विधि चाहिँ हामीले अपनायौँ, त्यो पनि अफाप भयो। राजा हो ल्याउने हो कि के भन्ने अहिले पनि डिबेट कायमै छ।
हो,
हिन्दू राज्य ल्याउने कि के गर्ने कायमै छ। यो संविधान त डिफङ्क भइसक्यो, तपाईँ देखिरहनु भएको छ। यत्रो संविधान उत्तानो टाङ्ला त्यहाँ लम्बसार परिरहेछ, कहाँबाट कहाँबाट आएका मान्छेहरू हामी प्रधानमन्त्री भनेर हिँडिरहेछन्। छ त केही यो देशमा अब? न व्यवस्था छ, न संविधान छ, न धर्मनिरपेक्षता छ, न गणतन्त्र छ, केही छ? त्यो त आचरणमा चाहियो नि त। किनभने अघि मैले भने यो चारवटा भन्दा अरूले सही भूमिकै खेलेन। खालि मलाई के हुन्छ, जस्तो प्रचण्डकै तपाईँ कुरा गरिरहनु भएको छ, मेरो विचारमा बिहान बिहानै एउटा व्यक्तिलाई यति कुरा नगर्नुपर्ने, चार लाइनमा सिद्ध्याइदिनु पर्ने हो। यिनीहरू त बोझ हुन् नि नेपालको राजनीतिका, नेपाल राष्ट्रका लागि त यिनीहरू त बोझ हुन्। यिनीहरू त बुझ्नुपर्ने। अस्ति नै पनि जति भयो यिनीहरूकै कारणले त हो नि यो सबै सिंहदरबार जल्ने कुरा। उनीहरूले हात उठाउनु पर्थ्यो, हामीबाट पनि गल्ती भयो, क्षमा प्रार्थी छौँ, अब दोस्रो पिँढीलाई अगाडि सार्छौँ भनेको भए अर्को यात्रा सुरु हुन्थ्यो हाम्रो। अब अहिले त हामी बिचैमा हराएको बटुवा जस्तो भइरहेछौँ। कता गइरहेछौँ हामी? ल भन्नु त भाइ, एउटा पत्रकार हो, यो देश कता हिँड्दैछ ल भनिदिउ मलाई, यो देश कहाँ जाँदैछ? यो चुनाव हुन्छ, हुन्छ कि हुँदैन? अब हजुर भने त अन्यल भयो नि त।
अनिश्चयमा छ डाक्टर साहब, अनिश्चित छ।
अब अदालत, अब पूर्व प्रधानमन्त्री भन्छ किन अदालतले ढिलो गरेको? मैले आज भनेको होइन नि त। अदालतले यस र नोमा दरपिट गरिदिनु त्यति नै भएर। अहिले सर्वसाधारण जनताको क्वेसन लिएर जाउँदा त्यो अदालतले भरे नै त्यहाँबाट लखुवा लगाइदिन्छ। होइन भने स्वार्थ समूहको ऊ द्वारिका होटलको 65 वर्ष भयो, अरू कैयौँ मुद्दाहरू, कति मुद्दा तपाईँलाई चाहिन्छ म यहीँ भनिदिन सक्छु, कहिल्यै फैसला आउँदैन। त्यो त उनीहरूको कानुन व्यवसाय र न्यायाधीशहरूको खेलोमेलो, कमाइ खाने, जीविकोपार्जन चलाउने माध्यम रहेछ। तपाईँको पेट पाल्नको लागि सर्वसाधारण मान्छेको भाग्य र भविष्यमाथि खेलवाड गर्न पाउनुहुन्छ? यही कुरा मलाई भन्थे क्या, यो झापा रेल ल्याउँछु भनेर केपी ओलीले चाहिँ झापा टु कहाँसम्म पत्लैयासम्म चाहिँ रोक्का गरिदिए। अब रोक्का गरिदिए, न बनाउँछन् न फोक्का गर्छन्, कसरी जीविकोपार्जन गर्छ त उसले? उसको जम्मा सम्पत्ति भनेको त्यही छ, 9 कट्ठा जग्गा रोक्का भयो। अब कसरी छोरी पढाउँछ, कसरी छोरो पढाउँछ, कसरी छोरीको बिहा गर्छ, कसरी उपचार गर्छ ल भन्नु त? यस्तो नेतृत्व भइदियो हाम्रो। अब अनिर्णयको बन्दी भइदियो कि सिङ्गो देशै अनिर्णयको बन्दी। त्यसकारण दुई चारवटा कुरा हामीले सेटल गर्नुपर्छ।
हजुर।
पोलिटिकल क्वेसनमा अब हामीले डिबेट गर्ने भने योभन्दा राम्रो व्यवस्था हुनै सक्दैन अब। र चाहिँ निष्पक्ष र धाँधलीरहित निर्भय निर्वाचनको परिपाटीमा जानुपर्छ, विधिको शासनमा हामी उभिनुपर्छ र विश्व नै एउटा घर हो भन्ने कुरालाई दिमागमा राखेर स्थानीय रूपमा हाम्रो चाहिँ बहुभाषी बहुधर्मी बहुजातीय देश हो। हामीले चाहिँ सहकार्यबाट हामीले वसुधैव कुटुम्बकम को भावनाबाट, वसुधैव कुटुम्बकम, विश्व नै एउटा परिवार हो। हिन्दू धर्मको मूल भने त त्यो हो नि त। अब हिन्दू धर्मको मर्म चाहिँ त्यो छ। अनि ऊ त्यहाँ दलित बनाएको छ, ऊ त्यहाँ आइमै भनिदिएको छ, ऊ त्यहाँ कुनै के मतवाली भनिदिएको छ, त्यस्तो पनि हुन्छ। त्यसो भने अहिले सबैभन्दा धेरै जाँड कसले खान्छ भन्नु त? नेपालमा सबभन्दा धेरै जाँड कसले खान्छ ल भन्नु मलाई, कसले खान्छ सबैभन्दा जाँड?
बाहुनहरूले खान्छन् डाक्टर साहब।
अनि ऊ चाहिँ मतवाली होइन। त्यसो भने हामी आफै छेत्री बाहुन छौँ, भाइ बाहुन छ, म छेत्री छु, हामीले डिबेट गरिरहेको छौँ, सबभन्दा धेरै जाँड चाहिँ बाहुनले खान्छ भने ऊ चाहिँ मतवाली भएन। त्यसो कसैलाई मतवाली भन्यो, कसैलाई दलित भनिदियो, कसैलाई के भनिदियो होइन। अब आइमेले चाहिँ पवित्र ग्रन्थ पढ्नु हुँदैन भनिदियो, ती लखुवा लगाइदियो, किन पढ्नु हुँदैन? त्यसकारण जब धर्मलाई चाहिँ कर्मकाण्डमा ल्याइयो, यो कर्मकाण्डवादीहरूले गर्दा यस्तो भइरहेछ। पूजाआजालाई चाहिँ उनीहरूले कमाउने माध्यम बनाइदिए, त्यसपछि बाहुनको पनि बदनामी भयो। धर्मलाई कमाउने माध्यम बनाऊ। अब अहिले हामी के हेर्छौँ भने हिन्दू धर्म इसाईकरण के के जाति भन्छन् क्या, यिनी भन्दै गरेको म सुन्छु। अब अहिले चाहिँ साउथ एसियामा सबैभन्दा धनी र सम्भ्रान्त कोही छ भने त्यो धर्मको ब्यानरमा बसेको मान्छे छ। रामदेव भनेको धर्मको ब्यानर होइन। अरू पनि जति पनि आसाराम बापु त्यो त कति त जेलैमा आपराधिक हरकत पनि उनीहरूबाट भयो। आसाराम बापु भने पनि जेलमा, राम रहिम भने पनि जेलमा, चन्द्रा स्वामी भने पनि जेलमा। के होइन ल भन्नु त, यो धर्मले गर्ने हरकत हो यो। फलस्वरूप हाम्रो पशुपतिमा पनि त्यो जलहारीमा पनि कमिसन भयो भनेर जलहारीसम्म यिनीहरूले हात हाले। किनभने जो पशुपति विकास कोषको चाहिँ सदस्य सचिव हुन्छ त्यो गर्ने मूलत त्यही पात्र हुन्छ, त्यसले चाहिँ त्यो समेत पैसा किनेर त्यो पद लिएर गएर हुन्छ। पवित्र पशुपति परिसरको हाकिम पनि घुसपेसबाट नियुक्ति हुन थालेपछि के बाँकी रह्यो त? अब मुद्दा अहिले नै मुद्दा चलिरहेको छ त्यहाँको।
हो।
झगडियाले पनि धर्म कर्म गर्छ, तर सबैभन्दा ठुलो झगडा र द्वन्द्व धर्मले नै गरायो। अब यो धर्मको मर्म हो यो। धर्म विश्वभरिको धर्म भनेपछि कोही इसाई होला, कोही मुस्लिम होला, कोही हिन्दू होला, कोही बुद्धिस्ट होला, तर धर्म हो नि त हो। विश्वभरिका धर्मावलम्बीहरूले कमसेकम सहिष्णुताको भावनाबाट सोच्नुपर्छ कि पर्दैन? तर अह हुँदैन, त्यतिले पनि मानेन। बुद्धिस्टभित्र पनि हिनयान महायान, इसाईभित्र पनि क्याथोलिक प्रोटेस्टेन्ट, इस्लामभित्र पनि सिया सुन्नी, हिन्दूभित्र त त्यसै पनि 33 कोटी देवता भनेका छन्। अब सिख पनि त्यहीभित्र हो, अर्को जैन पनि त्यहीभित्र हो, हिन्दूको यो के अरे बुद्धिस्टको पनि एउटा सेक्सन चाहिँ हिन्दूसँग रिलेटेड भनेर सुन्छु म। जस्तो यो शाक्यहरूको पनि आदि बुद्धिस्ट भन्ने छ, आदि हिन्दू भन्ने छ। अब यस्तो विविधता त छ, तर धर्म धर्मको बिचमा त सद्भाव हुनु पऱ्यो नि त। ठिक छ, तपाईँ त्यो बाटो म यो बाटो, पुग्ने ठाउँ त एउटै हो नि। र त्यसको लक्ष्य भनेको के हो? सबै धर्मको लक्ष्य के हो? मानव कल्याण। अब मानव कल्याण हो भने झगडा केमा त फेरि यहाँ? अब राजनीतिको कुरा पनि त्यही हो। राजनीति भनेको के हो? समाज बदल्ने प्रक्रिया हो। जब समाज बदल्ने प्रक्रिया हो भने फेरि झगडा केमा, द्वन्द्व केमा यसमा? उनीहरूले के गरे भने त्यो आवरणमा उनीहरूले नाफा घाटामा त्यसलाई प्रयोग गरिदिएपछि आफू मात्रै भएर भएन, सँगसँगै चाहिँ अर्धाङ्गिनीलाई पनि ल्याउनु पर्यो। किन साथीहरू स्वास्नी नभन्नु डाक्टर साहब भन्छन्, त्यो भन्न भएन। फेरि मैले त मन राखिदिनु पर्यो जम्मैको, किनभने यो व्यक्तिगत अंश बन्डाको झगडा होइन नि त हाम्रो। कैयौँ मान्छेले चाहिँ त्यसरी बुझ्दा रहन् क्या, हामीले यो बोलेको यो आर्जनको लागि होइन, अंश कमाउन लागि होइन, यो त समाजसँग हामीले अन्तर्सम्वाद गरेको हो, हामीलाई लागेको कुरा मैले भनिदिएको। यहाँ मलाई एउटा टिप्पणी आइरहेको थियो, के एउटा कुरा मैले यहाँ भनिरहेको थिएँ, त्यो मैले यहाँ के यो नयाँलाई विरोध गर्नुहुन्छ कि यस्तै के भनेर छ। वास्तवमा नयाँ पुरा मैले आफूलाई कहाँ पोजिसन बनाएर मैले हेरेकै छैन। मलाई त लागेको कुरा गुण र दोषको आधारमा जस्तो रवि लामिछानेको ट्र्याक गलत छ, तर उनलाई जसरी लखेटिएको छ त्यो प्रतिशोधपूर्ण हो, यति भनिदिएको छ मैले। ट्र्याक त रवि लामिछानेको ठिक छैन नि, डेफिनेटली रङ छ उनको। डबल नागरिकता लिनु, दोहोरो पासपोर्ट बोक्नु, चारवटा पाँचवटा स्वास्नी बटुल्नु राम्रो होइन नि। उनीहरू के भन्छन्, मर्दाका हुन्छन् नि त 10वटी, एउटीले त म रवि लामिछाने कि कान्छी भन्छन् मलाईसम्म भनेको सुने मैले, त्यो ठिक हो भन्न सक्दिनँ नि म त। तर जुन किसिमले रवि लामिछाने लखेट्ने काम हो त्यो प्रतिशोधपूर्ण हो। गुण दोष भनेको यही हो। मेरो दृष्टिकोण चाहिँ यो हो। उसले मलाई चाहिँ के त्यहाँ लेखेछ भनेदेखि, भाइ नै छ त्यहाँ, बन्धु नै छ मेरो, के किरण केसी भनेर एउटा छ त्यहाँ। डाक्टर साहब तपाईँ नयाँलाई लखेट्नुहुन्छ कि यस्तै के छ होइन? अनि अब यो चाहिँ किरण केसी हो होइन, उनले के भनेको छ भने, डाक्टर साहब खालि यस्ता खुद्रे कुरामा अल्झने, तपाईँ नयाँको विरोध गर्ने पद नियम दिएर हो भनेको छ।
हजुर।
अब मलाई यसमा भन्न मन चाहिँ के थियो भने, यही केसमा मलाई भन्न मन के थियो भने, रासोपासँग कुन चाहिँ पद बाँकी छ जो मलाई दिन्छ? किनभने उनीहरूले त्यही समानुपातिक यस्तै केही त हो यिनीहरूले दिने पद भनेको।
हो।
त्यहाँ उनीहरूले प्रकाश सपुत पुर्याए, रिना विश्वकर्मा पुर्याए, कोनि के के पुर्याए, सबै पुर्याइसके होइन। राष्ट्रिय सभामा हामी जाँदै जाँदैनौँ भनेका छन् उनीहरूले। राजदूतको पदहरू यिनीहरू मलाई भनिरहेका हुन्छन्, त्यसलाई 3-4 करोड खर्च गर्नुपर्छ भन्ने कुरा बच्चालाई पनि थाहा छ। त्यसकारण मलाई भन्न मन चाहिँ के थियो भने, बाबु यो रासोपाले मलाई दियो भने कुन चाहिँ पद दिन्छ होला त, जसको आकाङ्क्षी म छु, मलाई भन्न चाहिँ यो मन थियो। तर म त्यतातिर लागिनँ, किनभने नेपालीले पद बिना केही गर्छ भनेर कसैले कसैलाई पत्याउँदै पत्याउँदैन। नेपालीहरू कि पैसाका लागि कि पदका लागि यो गर्छन् भन्ने नै हाम्रो एउटा भाष्य बनिसकेको छ। यसमा डिबेट गरेर कहिले पनि जितिँदैन। त्यस कारण म त्यतातिर गइनँ। यो को मान्छे रहेछ भनेर म चाहिँ उनको प्रोफाइलतिर गएँ। प्रोफाइल त फेरि लक रहेछ। अब यो प्रोफाइल लक गर्नेहरूलाई चाहिँ मैले आज एउटा मौका पनि पाएँ। विश्वभरिका यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई मेरो भनाइ के छ भने, त्यो अरूले पनि भनेको मैले सुनेको छ, जसले आफ्नो प्रोफाइल लक राखेको छ त्यसले मलाई फ्रेन्ड रिक्वेस्ट पनि नपठाउनु, अरूले पनि भनेको मैले सुनेको छु क्या। अब हामीले कुनै फ्रेन्ड कसैको फ्रेन्डसिप स्वीकार गर्ने कि नगर्ने भन्दा अगाडि प्रोफाइल त हेर्नै पर्छ होला। प्रोफाइल लक गर्ने अनि फ्रेन्ड रिक्वेस्ट पठाउने भनेको त मै माग्ने ढुङ्ग्रो लुकाउने जस्तो हुन्छ। मैले यिनको पनि हेरेँ, प्रोफाइल त लक छ। अनि मैले त्यहाँ के भन्थेँ भने, मेरो त्यो चाहिँ बिम्बात्मक थियो, त्यहाँ यसैमा छ त्यो किरण केसीलाई, why profile locked Kiran Babu, because you are much handsome. तिमी धेरै ह्यान्डसम छौ, धेरै केटीले मन पराउँछन् भनेर तिमीले प्रोफाइल लक गरेको हो। मैले भन्नु खोजेको चाहिँ यो हो। अब म त अङ्ग्रेजीमा कमजोर छु, सबैलाई थाहा छ, यो भाषा मिल्यो कि मिलेन म भन्न सक्दिनँ, तर मैले भन्न खोजेको कुरा प्रोफाइल लक गरेर समाजमा तिमीहरू किन आइरहेको हुन्छौ त? अनि मैले प्रश्न उठाएँ, जसरी मैले चाहिँ केही पदको लागि बोलेँ भन्ने उनलाई अनुमान भयो भने तिमीले प्रोफाइल लक गरेर चाहिँ किन गरेको भनेर मैले आशंका गर्न पाउने कि नपाउने त? मैले भन्न खोजेको कुरा चाहिँ त्यो थियो। यसरी मानिसहरू सबैलाई पद वरिपरि हेर्न चाहन्छन्, केही न केही पाउनको लागि यो कराइराखेको छ, केही न केही मूल्यको लागि यो कुरा यो चाहिँ गरिरहेछ भन्ने एउटा आम अवधारणा बन्यो। मेरो भनाइ के हो भने सबैको हकमा यो कुरा लागु हुँदैन।
हजुर।
कोही न कोही मान्छेहरू त, जस्तो धर्मको हामीले कुरा गऱ्यौँ, आसारामको कुरा गऱ्यौँ, रामबाबुको, राम रहिमको कुरा गऱ्यौँ, रामदेवको कुरा गऱ्यौँ, चन्द्रा स्वामीको कुरा गऱ्यौँ, यी सबै कमाउमा लागेका छन्। हाम्रो बालकृष्ण के भन्छन् ती बालकृष्ण छन् नि रामदेवका सहयोगी, के बालकृष्ण के पोखरेल कि के हो तिनी, नेपाली हुँ भनेका छन् तिनले पनि होइन। जम्मै उनीहरू अरबपति खरब। रामदेव त एसिया भारतको 45औँ सबभन्दा धनीमा पर्छ। मेरो विचारमा धर्मसँग त यसले त विसङ्गति राख्छ। हाम्रो यो साई बाबा पनि अब भनौँ न, त्यो उनको जुन पुट्टपर्तीमा जुन उनको आश्रम छ त्यो त संसारकै सबभन्दा चाहिँ धनी धार्मिक संस्थामध्ये एउटा पर्छ। त्यसकारण धर्मलाई चाहिँ उनीहरूले एउटा कमाउने आवरण धर्मको छ होइन, दारी पनि पालेका छन्, कपाल पनि पालेका छन्, पहेँलो लुगा पनि लगाएका छन्, पूजाआजा पनि गर्छन् डेली। तर त्यो आवरणमा चाहिँ जुन कमाउने हिसाब किताब हो, यसले धर्मको गाथा बढ्छ कि घट्छ? त्यसकारण मेरो विचारमा हामी आस्तिक होइन, यी मान्छे चाहिँ आस्तिक हुन्। जो धर्मको आवरणमा गैर धार्मिक आचरण गर्छ तिनले नै वास्तवमा धर्मको बदनाम गरेको छ भन्ने मेरो, जस्तो मैले पहिला पनि भने, जस्तो भाइले पनि जनै लगाएको छैन, भाइले लगाएको छैन, यो जनै बुवाले बनाउनुहुन्छ कि बजारबाट किन्नुहुन्छ?
लगाएको छु। चिनबाट आउँछ भन्ने कुरा छ डाक्टर साहब, नेपालमा जनै पनि उत्पादन नभएर चिनबाट मगाइराख्नु परेको छ, समाचारै आउँछ।
अस्ति मैले भने 25 करोडको भनेको थिएँ, धेरै हो कि 5 करोड, मैले 5 वर्ष अगाडि त मैले तथ्याङ्कै ल्याएको थिएँ। पहिलो मेरो आँखा परेको चाहिँ चिनबाट 5 करोडको जनै आउँछ। अब टिबेटियनहरू को हुन् भन्ने कुरा जम्मैलाई थाहा छ, उनीहरू चिनियाहरू पनि उनीहरू जनै प्रयोग गर्दैनन् जम्मा। वैश्य युग हो नि यो, के गर्दा पैसा आउँछ त्यो गर्ने हो। नेपालीहरूलाई चाहिँ जनै बढी चाहिन्छ, त्यसकारण ठुलो मार्केट छ भन्ने हिसाबले सायद यहीँबाट जनै बुन्ने मान्छे पृथ्वीनारायण शाहले त्यही बेला भनेको थियो, कपडा बुन्न जान्ने मान्छेलाई यता ल्याउनु, आफै कपडा नमुना देखाइकन आफै कपडा बुन्नु, गीत सङ्गीतको पनि यही गर्नु। बाहिरको गीत सङ्गीत ल्यायो भने, बाहिरको साहु महाजनहरू लिएर आयो भनेदेखि मुलुक चाहिँ कङ्गाल बनाएर छाड्छन्। त्यस कारणले त्योभन्दा बरु यीभित्र नमुना ल्याएर चाहिँ आत्मनिर्भर अर्थतन्त्र चाहिन्छ। यसको नि अघि मैले पनि चारजना मान्छे, महेन्द्र, पृथ्वीनारायण, महेन्द्र, बिपी, पुष्पलाल, यो चारजना। अब पाँचौँ व्यक्ति पनि छन्, यीभन्दा महान छन् गौतम बुद्ध, होइन? उनले चाहिँ एउटा धर्मको बाटो मात्रै लिए, धार्मिक सन्देशबाट अब के चाहेको उनले, अब आफू खालि सात्विक जीवन मात्रै जान चाहेको कि दुनियाँ बदल्न चाहेको, त्यो डिबेटको लामो विषय भयो। अझ म यता लुम्बिनीतिर पनि जाने भनेर योजना बनाइरहेको छु, किन त्यहाँ पनि धार्मिक प्रवृत्ति पात्रहरू बिचमै द्वन्द्व भन्ने सुनिरहेको छु।
हजुर।
त्यहाँ मलाई भनिरहेको छ नि, एकचोटि यहाँ आएर हेरिदिनु पऱ्यो डाक्टर साहब, हामीमाथि अत्याचार हुन आँट्यो भनेर भन्दै थिए। अब एउटा धर्मको बाटोमा हिँड्ने र अर्को धर्मको बाटो हिँड्नेको बिचमा पनि पारस्परिक सद्भाव भएन भने समाज मिलेर बस्न सक्छ त? अलिकति छाती पनि ठुलो पार्नु पर्यो, त्यागको भावना चाहियो। त योमा के कन्ट्रिब्युसन गर्न सकिन्छ? मेरो जम्मा जम्मी त्यति हो मकसद। उनीहरूले मलाई यो राजदूतको लागि हो, भिसीको लागि हो, यो फलानाको लागि भनेर चाहिँ मैलाई सिद्ध्याइदिन खोजे। त एकले अर्कालाई सिद्ध्याउने जुन पद्धति हाम्रो समाजमा छ, यसले त हामीलाई ठिक ठाउँमा लैजाँदैन नि त।
हजुर।
त्यसकारण अब यही जस्तो यो जनैको कुरा मैले भनेको, कमसेकम जनै लाउने हो भने बाबा कमसेकम जनै आफू त बनाऊ, कमसेकम उद्योगै खोल, यहीँ खोल न उद्योग, ल ठिक छ, को जनै बाँडेर बस्छ भन्ने हो भने, किनभने जहाँ सस्तो हुन्छ, अहिले वैश्विक युग छ, जहाँ सस्तो हुन्छ, जस्तो अमेरिकाले कहाँ त्यहाँ चाहिँ फ्याक्ट्री चलाएर बस्छ, ऊ त हतियारमा जान्छ, जहाँ बढी पैसा आउँछ ऊ त्यहाँ जान्छ, चिनको कम्पनीले लिएर आउँछ, ती चाहिँ उसले आइफोन बनाइदिन्छ, सक्यो। आजभोलिको जमानामा को चाहिँ ट्याकट्याक गरेर बसेको हुन्छ त्यहाँ, त्यो जम्मैलाई थाहा छ। त्यसो भने हामी पनि एउटा जनैको फ्याक्ट्री बनाउनु त, यहाँ 10जना पण्डितहरूलाई त्यहाँ भर्ना गरौँ, जबै दिउँ न बिचरा उसलाई। यो वैद्य खाना जस्तो राणाहरूले त्यहाँ वैद्य खाना राखेको थिए, एसियाकै सबभन्दा राम्रो वैद्य खाना यिनीहरूले, यो पनि मलाई लाग्छ 5-10 वर्षमा यो सिद्ध्याउँछन् यिनीहरूले। जसरी ट्रली बस सिद्ध्याए, गोर्खाली रबर उद्योग सिद्ध्याए, बाँसबारी छाला जुत्ता, यिनीहरू सिद्ध्याउने, यो त देश सिद्ध्याउने मान्छे हुन् यिनीहरू त। भनेपछि मेरो भनाइ के भने यो देश जोड्ने चाहिँ क्रान्तिकारी कि यो देश सिद्ध्याउने चाहिँ क्रान्तिकारी भन्ने मैले प्रश्न उठाइदिएको यहाँ हो। अब अहिले चाहिँ राजाहरूले यो देश जोडे, धर्म संस्कृतिको बचाउ गरे भन्यो भने यो प्रतिगामीहरू चाहिँ दरबारीहरू छ यो भनिदिन्छन्, कहाँ धर्म जोडे कहाँ बचाए भन्छन्। त्यो गुठी कसले खडा गरेको, यो पशुपतिनाथ मन्दिर कसले बनाएको, यी सारा चाहिँ पार्टी पौवारले कसले बनाएको, हामीले बनाएको? कमसेकम बागमती मात्रै सफा गरेर राखिदिएदेखि त्यो बागमतीको पवित्र पानी मात्रै गङ्गाजलको वहाँबाट लिएर आएर यहाँ पानी पिउँ, पवित्र गङ्गाजलको पानी भनेर चाहिँ आचमन हरेक वर्ष केही नभए 10 लाख मान्छेहरू यहाँबाट चारधामको तीर्थाटन गर्न जान्छन्। हाम्रै आफ्नो चाहिँ कति जान्छौँ त हामी? मुक्तिनाथ कति जान्छौँ, शैलेश्वरी कति जान्छौँ, चन्दननाथको मन्दिर कतिले देखेको छ? आन्तरिक पर्यटन पनि प्रवर्धन गर्नु पर्यो, आफ्ना पार्टी पौवाहरूलाई पनि राम्ररी मर्मत सम्भार गर्नु पर्यो। कति छन् कति छन् नि यहाँभित्र, त्यो चाहिँ नगर्ने।
अनि सबैलाई कि चाहिँ अमेरिका जानु पर्यो, कि चाहिँ युरोप जानु पर्यो, कि चाहिँ कहाँ जानु पर्यो। यो जुन प्रवृत्ति हाबी छ यसले हामीलाई बलियो बनाउँदैन। हामीले बाटो बिराएका छौँ। मैले भन्न खोजेको कुरा यति मात्रै हो र यो अनुसारको नेतृत्व हामीलाई चाहिन्छ। राजनीति यहाँ केन्द्रित हुनुपर्छ, कमाउमा केन्द्रित भयो, परिवारवाद, नातावाद। यसका लागि मैले 5वटा सिद्धान्त भनिदिएको पनि यही थियो। यो meritocracy, accountability, transparency, right man right place, reward and punishment. यो 5वटा सिद्धान्त पनि मैले यहाँबाट अब अरूले पनि गरे होला, मैले कपी गरेको चाहिँ होइन, तर बोल्दा बोल्दै मैले चाहिँ यो 5वटा नै डेमोक्रेसी हुन्छ भन्दै आउँ।
हजुर।
यो कि त राइट म्यान राइट प्लेस त हुनु पऱ्यो नि त। अब 7 क्लास पढेको लठुवा म परराष्ट्र मन्त्री हुँ भन्दै हिँड्छ हरामी, कसरी हुन्छ? त्यसले कहाँबाट कुटनीति सञ्चार? अहिले हेर्नु त नेपालको कहाँ गयो, अब अहिले नै परराष्ट्र मन्त्री एक शब्द बोलेको सुनिँदैन। सबभन्दा पछिल्लो प्रवृत्ति हो नि त हाम्रो यो अहिलेको जेनजी विद्रोह पछि बनेको सरकार त। नमुना मन्त्रीहरू त्यहाँ हामीले देख्न पाउनु पर्थ्यो। कस्ता छट्टु हेर त ल, मलाई आधी घन्टा अगाडि पनि उम्मेदवार हुन्छु भन्ने थाहा थिएन, मलाई चुनावमा आउनु पर्ने रहेछ, आफू चाहिँ वैज्ञानिक अरे।
हो।
ल हेर त, यस्तो पनि वैज्ञानिक हुन्छ? थाहा छ वैज्ञानिक हुन कति कष्टसाध्य मिहिनेत गर्नुपर्छ, कति यात्रा पुरा गरेपछि वैज्ञानिक भइन्छ। तर आधी घन्टा अगाडि पनि थाहा थिएन अरे कि म उम्मेदवार हुँदैछु भने त केही थाहा नपाइकन उनीहरू मन्त्री हुन गए। यो समाजलाई ढाँटेको हो नि यो। उनीहरूलाई थाहा थियो योजनाबद्ध उनीहरू त्यहाँ गएका हुन्, योजनाबद्ध यहाँ आएका हुन् र योजनाबद्ध उनीहरू चुनाव जित्न चाहन्छन्। यो सबै योजनाबद्ध हो। तर समाजलाई कसरी ढाँट्दैछन् भने यो सबै योजनाबद्ध होइन, एब्रप्ट हो यो। सुशीला कार्की एकाएक प्रधानमन्त्री भए कि हुन् त? यो बारबार फाउन्डेसनको बाटो होइन, समता फाउन्डेसन यहाँ छैन, यसको बिचमा सिंहदरबार जलनको कुनै तालमेल छैन। त्यसो भने के दुर्गा प्रसाईले त्यो भनेको स्वयं सुशीला कार्की र अहिलेको गृहमन्त्रीको आवाज त्यहाँ छ, त्यो नेतालाई किन भाग नदिएको, त्यसलाई त मार्नुपर्ने भनिरहेछ।
हो।
यस्तो व्यक्ति पनि प्रधान न्यायाधीश, न्यायाधीश, आमा, महिला हुनसक्छ, पत्याइदिने हामीले। सबै योजनाबद्ध हो नि यो। हामीले भइगयो किन भनेको भने फेरि मुलुक अर्को, किनभने यो सब स्थिति सिर्जना गरेको त यिनै अकर्मण्य भ्रष्ट नेताहरूले हो, यिनीहरू दण्डनीय थिए, यो विधिले यिनीहरू दण्डित भए, छोडिदिउँ, भोलिको बाटो राम्रो हुन्छ भने आमा तिमीलाई नमन छ, हामीले भनेको यो थियो। तर आमाको खेल त अर्कै रहेछ, फेरि भनिदिने कि नभनिदिने त, आफू मन्त्री हुन पाएन अनि भनिहाल्छन् यिनीहरूले, मलाई थाहा छ। यो प्रवृत्तिलाई मैले कमैया प्रवृत्ति भनेको हो, जहाँ चाहिँ विवेक प्रयोग गरिँदैन। र म के भन्छु भने विवेक प्रयोग गर्नु पर्यो। मान्छे विवेकी प्राणी हो, विवेकशील प्राणी भएको हुनाले विवेक अपनाउनु पर्यो। मैले भन्न खोजेको कुरा चाहिँ यति मात्रै हो।
हजुर। डाक्टर साहब, दुईजना पात्र आफूलाई भावी प्रधानमन्त्री भनेर अगाडि सरेका छन्। मूलत अब गगन थापासहित गर्ने भने 3, अब हर्क साम्पाङ गर्ने भने 4 र बढी रस्साकसी झापा 5मै छ। एमाले अध्यक्ष केपी शर्मा ओली र बालेन शाह। एकजना पात्र एमाले अध्यक्ष बढी बोल्ने सवालमा माहिर हुनुहुन्छ भने बालेन शाह त्यति बोलेको पाइँदैन, उहाँ सामाजिक सञ्जालमा मात्रै बोल्नुहुन्छ। यी दुईजना पात्रको पात्र प्रवृत्तिलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ, केपी शर्मा ओली र बालेन शाह?
यो चाहिँ हाम्रो प्रवृत्ति, हाम्रो बुझाइको प्रवृत्ति र हाम्रो प्रस्तुतिको प्रवृत्ति, तिनीहरूको प्रवृत्ति एउटै कुरा हो क्या। अब हामी व्यक्तिलाई फोकस गरिरहेको हुन्छौँ, हामीले प्रवृत्तिलाई फोकस गर्नुपर्ने हो, विचारलाई फोकस गर्नुपर्ने हो। हाम्रो पनि त्यो समस्या भयो। उनीहरूको समस्या के भयो भन्दाखेरि अब बालेन, ओली, हर्क यो तुलनीय नै होइन नि, यो त पिँढी नै अर्कै हो, विचार नै अर्कै हो, व्यक्तित्व नै यिनीहरूको सबै कुरा अर्कै हो। कुरो बिग्रियो कहाँ भनेदेखि जहाँ आफू असफल भन्ने सिद्ध भइसक्यो, मैदान खाली गरिदिनु पर्थ्यो केपी ओलीले। त्यो गरेको भए यहाँ शङ्कर पोखरेल हुन्थ्यो। शङ्कर पोखरेल, बालेन शाह, हर्क साम्पाङ, गगन थापा चौकोणात्मक प्रतिस्पर्धा भएको कुरा हुन्थ्यो भने त्यो तुलनीय पनि हुन्थ्यो, मिल्थ्यो पनि। अब यहाँ त यस्तो किसिमले यिनीहरू मुख लाग्ने यति बाटा छन्। त्यो रिमा विश्वकर्माले भनेको यो केपी ओली जस्तो अनैतिक र स्तरहीन नेतासँग हाम्रो बालेन शाह जस्तो महान नेतालाई हामी जोड्दै नजोड्ने हुनाले हामीले नै चाहिँ डिबेटमा भाग नलिनु भनेको हो भन्ने रिमार्कसम्म यो आँखाले देख्नु पर्यो। रिमा विश्वकर्माको के योगदान हो नेपालको राजनीतिमा भने गीत सङ्गीतमा कलाकारको रूपमा उनको उल्लेखनीय स्थान हो, त्यो कुरा मैले माने। त्यो तले केपी ओलीलाई यसरी मुख लाग्नु भनेको त वास्तवमा यो त साह्रै ठुलो विसङ्गति हो नि। तर यसको कारण फेरि केपी ओली आफै हुन्। किन उनीहरू असफल भइसकेपछि त म असफल भइसकेँ भनेपछि बुढो गोरीले गाई ओगट्ने भन्छन् नि, अब बुढो गोरुले गाई ओगटेर के हुन्छ ल भन्नु त? तर त्यो गोरुले बुझ्नु पर्यो नि त। त्योले बुझेन भनेदेखि बर गोरु आएर त्यो सिङ फुकालिदिन्छ बुढो गोरुको। यही हो नि।
तर उहाँ आफै सिंह नभएका गोरु मसँग लड्ने भनेर झापा 5मा आउँदैछन्। अब बालेन शाहलाई त उहाँले बतासे अन्डाको पनि संज्ञा दिनुभएको छ। बतासे अन्डाले चल्ला निस्किँदैन, देश जलाउने शक्तिबाट चल्ला निस्किनेवाला छैन भन्नुभएको छ।
ठिक छ, बतासे अन्डाले चल्ला निस्किँदैन भन्ने कुरा सही हो, तर केपी ओलीलाई सोधिदिनु न बतासे अन्डा कसरी निस्किन्छ, कसरी आउँछ त्यो बतासे अन्डा भन्ने चाहिँ, त्यो सोधिदिनु न केपी ओलीलाई। त्यसपछि अर्कोचोटि यसमा छलफल गरौँला। बतासे अन्डाबाट चल्ला निस्किँदैन जम्मैलाई थाहा छ नि त, तर कमैलाई थाहा होला बतासे अन्डा भन्ने चाहिँ कसरी पैदा हुन्छ त। फेरि पैदा त भयो बतासे अन्डा, त्यहाँ कसरी पैदा भयो त त्यो? जसरी बतासे अन्डा निकाल्ने एउटा प्रक्रिया हुन्छ, बालेन शाहहरू निस्किने पनि अर्को प्रक्रिया हुन्थ्यो र त्यो प्रक्रियाका कारक भनेका चाहिँ उनीहरू आफै हुन्। यसको दोष बालेन शाहहरूमाथि लगाउने कि केपी ओलीहरूमाथि लगाउने, आजको प्रश्न चाहिँ यो हो। यो गुथी नपुग्दासम्म केही पनि बुझिँदैन। छलफल गरौँ साथीहरूलाई पनि, हामीलाई गाली गर्नुको सट्टा छलफल गर साथी हो, के हो यो प्रवृत्ति, कस्तो हो, यसमा तपाईँहरूको भन्नु के छ? हामीलाई मात्रै गाली गरेर के तिमीहरू दिन बिताउँछौ बेकारमा? कोही त मुख छोडिरहेका हुन्छन् कमैयाहरू, मुक्त हुनु पर्यो नि। त्यस कारण मैले भनेको छु सामाजिक कमैयाहरू मुक्त भइसके हाम्रो देशबाट, तर राजनीतिक कमैयाहरू अहिले पनि व्याप्त छन्। तिनै राजनीतिक कमैयाहरूले केपी ओलीलाई आफ्नो अगुवा बनाए। धन्न काङ्ग्रेसमा चाहिँ राजनीतिक कमैया मुक्ति आधा पङ्क्ति चाहिँ मुक्त भएको रहेछ, शेरबहादुरलाई ठेगाना लगाएर चाहिँ गगन थापालाई ल्याइदिए। राप्रपाले त गएकै वर्ष यो काम गर्यो, अस्तित्वमा आयो नि त राजेन्द्र लिङ्गदेनको राप्रपा। कमल थापा त सिध्याइदिन्थे यसलाई,
डाक्टर साहब, अब विशेष गरी तपाईँले अगाडि भनेको कुरा कि बुढो गोरुले गाई ओगटे जस्तो भनेको जस्तै बालेन शाहलाई चाहिँ केपी शर्मा ओलीले सिंह नभएको गोरु भन्नुभएको छ। सिंह नभएका गोरु मसँग सिँगोरी खेल्न आउँदैछन्, परास्त भएर जान्छन् भन्नुभएको छ।
गएनन् भने जस्तो अमरेश कुमार सिंहले त बालेन शाह प्रधानमन्त्री भएनन् भने म आत्महत्या गर्छु भनेका छन्। एकजना त प्रब्लम सेटल भयो, किन उनले आत्महत्या गर्छन्, सिद्धिहाल्यो। जिते भने गृहमन्त्री हुन्छन्, सक्यो कुरा। हामीले राम्रो एउटा गृहमन्त्री पाउँछौँ अथवा अर्थमन्त्री हुन्छन्, के हुन्छन् होइन, सिद्धियो कुरा होइन। मरे पनि सिद्धियो, बाँचे पनि सिद्धियो, उनको भूमिका क्लियर भयो। अब केपी चाहिँ के गर्छन् त ल, पहिला त्यो भन्नु पर्यो, त्यो सोधिदिनु केपी ओलीसँग। त्यसका
त झापा 5मा हामीले बाजी मार्छौँ भन्ने उहाँ
जेसुकै मारुन् त्यो हाम्रो विषय होइन, तर शिष्ट तरिकाले चुनावी अभियान र बस विचार विमर्श गर्ने कि नगर्ने भन्ने कुरा हो। कहिले बतासे भन्यो, कहिले सिंह बाँचिने भन्यो, मैले नै भने, तिमीहरू बोल्नु पर्दैन, मैले नै भनिदिएको छु बालेन शाह त्यहाँ जानु गलत हो, मैले नै भनिदिएपछि फाइनल भएको नि, किन कराइरहनु पर्यो भने केपी ओलीले? समाजले भनिसक्यो नि, म भनेको समाज हो, समाजले नै भनिसक्यो कि मैले यहाँ मात्रै भने होइन, सागर ढकालको हकमा पनि यही भनेको, सबैको हकमा। यहाँ गगन थापा किन चाहिँ कहाँ गएका हुन् गगन थापा, किन सर्लाही चार जाने, यहाँको मतदाताको पनि धोका भयो।
सर्लाही 4मा
यो वामदेव अशान्तहरू यही कारणले त हो नि। अनि किन कराइरहनु पर्छ केपी ओलीले? अर्थै केही छैन। समाजले मूल्याङ्कन गर्छ नि त,
उहाँको मनस्थिति के हो डाक्टर साहब? उहाँले संसद पुनर्स्थापना वा निर्वाचन के हो, अदालतले निर्वाचन अघि नै फैसला गरोस् भन्ने मनस्थिति देखाउनु भयो हिजो।
होइन, मनस्थिति होइन नि, त्यो न्यायोचित कुरा हो नि त। अदालतले मुद्दालाई अल्झाइराखेर अनि घाँटीमा तरवार लड्काइरहने हो, अदालतको काम त्यो हो। अदालतको त शीघ्र निर्णय गर्ने हो नि त, जस्टिस डिले जस्टिस डिने, त्यो पढेर आएका न्यायाधीशहरू। अहिलेका न्यायाधीशहरू त हिजोको जस्तो बोका छुल्या होइनन् नि, पढे लेखेर आएका न्यायाधीशहरू हुन्, पार्टीका कार्यकर्ता हुन्। त्यहाँबाट न्याय कल्पना गर्नु नै बेकार छ, त्यो कुरा मैले माने, तर क्षतिपूर्ण हुन्छ है श्रीमान। फेरि यस्तो तपाईँहरूले गर्नुभयो भने अहिले सर्वोच्च मात्रै जलिरहेछ, सुनिल शर्माले त भनि नै रहेछ भोलि मान्छे जल्छन् भनेर, यही कुरा सत्य हो नि त। तर केपी ओलीले भनेको कुरा एउटा सत्य के हो भने यस र नो त गरिदिनु पर्यो, जुन मैले त 2 महिना 3 महिनादेखि भनिरहेको छु र यो पनि मैले भनिरहेको छु, अदालतले फागुन 23 गते अगाडि निर्णय नै गर्दैन, उसको त ढर्राइयो छ नि त। मैले कैयौँ मुद्दाहरू जस्तो यो 52 जना जो यो केपी ओलीले नियुक्त गरेका असंवैधानिक
परिषदको
के अरे संवैधानिक निकायका पदाधिकारीहरूको जस्तो उसको पदावधि सिद्धिसक्यो, अदालत फैसला गर्दैन। द्वारिका होटलको त मैले कतिचोटि भने 65 वर्ष भयो त्यो मुद्दा चलेको, 65 वर्ष पनि कुनै मुद्दा बाँकी रहन्छ? एउटा केस आएको थियो कि मसँग, एउटा काल्पनिक पात्रलाई चाहिँ अंशियार बनाउन यो घराइसी मुद्दा रहेछ। मैले अस्ति एउटा यो डायरी के साप्ताहिक के भन्ने पत्रिकामा पढेको। अब घरमा काम गर्ने कामदारलाई पनि अंशियार बनाउनको लागि गैर नेपाली हुँदा हुँदै पनि एका घरको छोरी भनेर चाहिँ नागरिकता दिलाइयो। अब नाङ्गो थियो, अदालतले त्यो चाहिँ गलत प्रमाणित गरिदियो, तर कारवाही भएन। न त्यो नागरिकता दिने जिल्ला प्रशासनलाई कारवाही भयो, न त्यो क्लेम गर्ने गराउने परिवारको सदस्यलाई नै कारवाही भयो। मैले चाहिँ न्यायका साथीहरूसँग यसो बर बुझार गर्थेँ, के हो कसो हो यो भन्दाखेरि उल्टो त्यो नागरिकता लिने अबोध बालिकाले पो 1 वर्ष जेल जानुपर्ने फैसला रहेछ अदालतको। यस्तो फैसला गर्छ न्यायालयले। अब उसलाई थाहै छैन, ऊ निरक्षर छ, नानी यहाँ सही गर तेरो नागरिकता लिन जाने भनिदिए होला भन्यो, उसले वापस सही गरिदिए, सेटिङ मिलाए, जिल्ला कार्यालयले खबकन नागरिकता दिदियो। अंशियारले यो कुरा थाहा पायो, प्रोटेस्ट गरेपछि यो होइन, जाँचबुझ गरी पाऊँ भन्दाखेरि पुष्टि भयो ऊ नागरिक थिएन भनेर त कारवाही हुँदैन। कसलाई कारवाही हुन आँट्यो भने त ऊ त्यसैलाई कारवाही हुन आँट्यो। प्रपञ्च गर्ने र प्रशासनिक बन्दोबस्त गर्नेले पो दण्डित हुनुपर्नेमा यस्तो यस्तो न्याय प्रणाली छ हाम्रो देशको। यो एउटा मात्रै किस्सा हो, यस्ता त हजार किस्साहरू छन्। सबै किस्साहरू भन्न श्रोतालाई पनि फेरि बोझ हुन्छ है, जहिले पनि गनगन गरिरहेको हुन्छ नागरिकताको कुरा, देशै गए त हुन्छ भन्ने ठाउँ भन्ने बेलामा के को नागरिकता भन्ने लाग्छ फेरि तल चाहिँ। तर यसरी नै देश घुम्ने हो नि त, यसरी नै अल्पसङ्ख्यकमा परिने हो।
डाक्टर साहब, अन्त्यमा अब यो चुनाव भइहाल्यो भने पनि विध्वंस हुन्छ कि भन्ने घटनाहरू देखिन्छ, सुनिन्छ, त्यस्ता परिदृश्यहरू आइरहेका छन्। बालेन शाहको घरमा हिजो पछि चोरी भन्ने कुरा आएको थियो, तोडफोडसम्मका कुराहरू हामी सुन्दैछौँ। बालेन शाहको घरमा तोडफोड भएको छ, भोलि अरूको घरमा होला, विध्वंस होला। अहिलेको चुनावमा अलिकति बढी चाहिँ विध्वंस हुने घटनाहरू आउने हुन् कि भन्ने कुराहरू पनि छ। डाक्टर साहब, कसरी हेर्नु भएको छ यहाँले?
त्यो त पहिला के हो त्यो बुझ्नु पर्यो। प्रायोजित पनि हुनसक्छ होइन, काहीँ बालेन शाहको मसला नपाएपछि यो मसला बनाएको पनि हुनसक्छ, तोडफोड पनि हुनसक्छ, चोरी पनि हुनसक्छ। के हो त त्यो सच्चाइ चाहियो नि त पहिला। यदि तोडफोड हो भने आपत्तिजनक छ, चोरी हो भने अब त्यत्रो मेयरसम्म भएको व्यक्ति सीसीटीभी इत्यादि पनि होला, चोरहरू कारवाहीमा आउनु पर्यो। अब सारा जेलहरू तोडफोड भइसकेको, फुक्का भइसकेको स्थिति छ र त्यहाँका पाहुनाहरू जम्मै बजार, हतियार त 1300 बाहिर भन्ने छ भनेपछि अब त्यहाँभित्रका बन्दीहरू त दिल्लीसम्म पुगिसकेका छन्, स्वाभाविकै छ। के हो हामीलाई चाहिँ सच्चाइ चाहियो।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद छ।
ल धन्यवाद।